अरू ठुला पार्टीका नेताहरूलाई पनि कतिपयलाई लाग्छ यहाँ हेरे नि माओवादी देखिन्छ, त्यहाँ हेरे नि माओवादी देखिन्छ। यी दुईटा पार्टी सरकार बनाउनको लागि सत्ता स्वार्थको लागि जुन तरिकाले गरेर संविधानलाई चाहिँ हतियार बनाउन खोज्नु भएको छ, यहाँ इमान्दारिता छैन। दरबार मार्गको नाम प्रचण्ड मार्ग राखे हुन्छ काङ्ग्रेस एमाले भनेर पनि भन्नुभयो। यो काङ्ग्रेस एमाले र प्रचण्डको बीचमा लडाइँ पार्न खोजे हो कि प्रदेश र स्थानीय तह बडो निरीह हुने स्थिति बन्दै गएको छ भन्ने कारणले नै धेरै मेहनत गर्दा पनि हाम्रो माइन्डसेट जे छ नि, हाम्रो ब्युरोक्रेसीको माइन्डसेट भन्छु म चाहिँ, हाम्रो राजनीतिक नेतृत्वको पनि माइन्डसेट चाहिँ संविधान जसरी पनि कार्यान्वयन गर्ने, सङ्घीयता जसरी पनि कार्यान्वयन गर्ने या समावेशी समानुपातिकतालाई कार्यान्वयन गर्नेतिर होइन, यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने माइन्डसेट छ। अहिले मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीले भन्नुभयो, उहाँले भन्दाखेरि मलाई अलिकति नमिठो नमिठो लाग्यो, केले रोक्यो प्रधानमन्त्री भएर पनि, प्रधानमन्त्री मात्रै भएर हुने रहेनछ। प्रधानमन्त्री भएर सबै कुरा गर्न सकिने भए त कति धेरै गर्न मन लागेको थियो नि, अलिअलि गर्न खोज्दा त सुख पाइएन, योभन्दा बढी गर्न खोजेको भए के हुन्थ्यो, 18 महिना होइन 18 दिनमै छोड्न पर्थ्यो। त्यसो भएको हुनाले जो इमान्दार छन् उनीहरूलाई के गरी रोक्ने भन्नेतिर मात्रै खेल भइराखेको छ, भित्र बाहिरका धेरै मिलेका छन्। यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने माइन्डसेट छ। के गरी प्रचण्डलाई घेरा हाल्ने होला, अवमूल्यन गर्ने होला। दुई ठुला राजनीतिक दलहरू, मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा, उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन, उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन हस्ताक्षर चाहिँ देखिए होइन। हस्ताक्षर अहिलेसम्म मैले देखाएको छैन, कसैले देख्नु भएको छ भने अलग हो। अरू ठुला पार्टीका नेताहरूलाई पनि कतिपयलाई लाग्छ यहाँ हेरे नि माओवादी देखिन्छ, त्यहाँ हेरे नि माओवादी देखिन्छ। यी दुईटा पार्टी सरकार बनाउनको लागि सत्ता स्वार्थको लागि जुन तरिकाले गरेर संविधानलाई चाहिँ हतियार बनाउन खोज्नु भएको छ, यहाँ इमान्दारिता छैन। दरबार मार्गको नाम प्रचण्ड मार्ग राखे हुन्छ काङ्ग्रेस एमाले भनेर पनि भन्नुभयो। यो काङ्ग्रेस एमाले र प्रचण्डको बीचमा लडाइँ पार्न खोजे हो कि प्रचण्डलाई चाहिँ अलिक बढी नै महत्त्व दिउँ भनेर त पक्कै गर्नुभएको होइन, उहाँले राजनीति गर्नुभएको हो। यो प्रचण्डको संविधान होइन, यो नेपाली जनताकै संविधान हो। मलाई गर्व छ यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको समावेशी समानुपातिक प्रतिनिधित्वको लागि, उनीहरूको पहिचान र आत्मसम्मानको लागि भूमिका खेल्ने मलाई अवसर प्राप्त भयो। नेपाली जनताले मलाई त्यो अवसर दियो। मन त पटक्कै परेको छैन, यो माओवादीले के आँधीहुरी ल्याइदियो, अब मान्नै पर्यो। यो माइन्डसेटबाट संविधान बनाउने नेताहरू कार्यान्वयनमा गम्भीर भइराखेका छैनन्। यसलाई कसरी बनाउने हो एउटा ठुलो च्यालेन्ज जस्तो मलाई लाग्छ। पछिल्लो चरण त प्रधानमन्त्री र गृहमन्त्रीले बल गर्दा पनि भएको ऐन कार्यान्वयन गर्न सकिएन भन्दा योभन्दा विडम्बना अरू के हुन सक्छ? एउटा पालिका या प्रदेशमा या केन्द्रमा चाहिँ चुनाव लड्नको लागि करोडौँ खर्च गर्ने, जोसँग पैसा छ उसले चुनाव जित्ने, जोसँग पैसा छैन उसले चुनावतिर त हेर्न पनि नसक्ने जो वातावरण बन्दैछ, यस्तो निर्वाचन प्रणालीले हामीलाई स्थायित्वतिर लान्छ त? करोडौँ खर्च गरेर निर्वाचन जितिसकेपछि अनि संसदमा आउने मन्त्री, त्यसपछिको टार्गेट भनेको मन्त्री हुने नै हुन्छ। त्यो चाहिँ मन्त्री भएपछिको टार्गेट चुनावको बेला लिएको ऋण वा गरिएको खर्च कसरी उठाउने ब्याजसहित। यो दुई दलीय भन्ने पनि थ्रेसहोल्डको कुरा पनि अहिले हामीले यसमा पनि हाम्रो निर्वाचन प्रणालीमा समीक्षा नगरिकन, समावेशी समानुपातिक प्रणालीको बारेमा समीक्षा नगरिकन या शासकीय स्वरूप के गर्दा देशमा राजनीतिक स्थायित्व हुन्छ र सबैलाई समेटेर लान सकिन्छ भन्ने बारेमा गम्भीर ढङ्गले छलफल नगरिकन थ्रेसहोल्डतिर पसेर दुई दलीय भनेर केही नेताहरूले बोल्नु भएको छ, थाहा छैन दुई दलीय बनाउने निर्णय भएको हो कि होइन भन्ने, तर केही महत्त्वपूर्ण नेताहरूले सार्वजनिक रूपमा दुई दलीय हुनपर्छ भनेर बोल्नु भएको छ। अहिले नै फेरि अराजकता फैल्याउने गरी संविधानलाई नै सम्पूर्ण रूपले खारेज गर्ने कुरा चाहिँ नगरिदिनुहोस् र जनतालाई पनि एउटा साझा धारणा बनाउन भन्न चाहन्छु। देशमा कता कता राजनीतिक अस्थिरता बढ्दै जाने हो कि, जनतामा देखा परेको असन्तुष्टिहरू बढ्दै जाने हो कि, विभिन्न खालका राजनीतिक चलखेल दबावहरू छन् ती बढ्दै जाने हुन् कि भन्ने चिन्ता पनि र त्यो चिन्ताका साथ पनि देशमा सहज राजनीतिको विकास होस्, जनताका अपेक्षाहरू सम्बोधन गर्ने वातावरण बनोस् भन्ने भावना र चेतनाले पनि यसमा काम गरेको छ भन्ने मलाई लाग्छ। मैले अघि नै भने, प्रधान न्यायाधीशको रूपमा राम्रो ख्याति पनि प्राप्त गर्नुभएको प्रधान न्यायाधीश त धेरै समय कालखण्डमा हुन्छन् नै। रविन्द्रजीबाटै पहिलो वक्ता पनि रविन्द्रजी हुनुभयो। उहाँले मैले यहाँ पस्दै गर्दा उहाँसँग भनेको थिएँ, तपाईँले मेरो प्रशंसा गर्नुभएको कि आलोचना गर्नुभएको मैले बुझ्नै सकिनँ भनेको थिएँ मैले। उहाँले अस्ति कता मैले झट्ट देखेँ, यो दरबार मार्गको नाम प्रचण्ड मार्ग राखे हुन्छ काङ्ग्रेस एमाले भनेर पनि भन्नुभयो। यो काङ्ग्रेस एमाले र प्रचण्डको बिचमा लडाइँ पार्न खोजे हो कि, मलाई त्यति बेला त्यो महसुस भयो। त्यो विचार राख्ने मित्रले प्रचण्डलाई चाहिँ अलिक बढी नै महत्त्व दिउँ भनेर त पक्कै गर्नुभएको होइन, उहाँले राजनीति गर्नुभएको हो। तपाईँले राजनीति गर्नुभएको छ, राजनीति गर्ने स्वतन्त्रता तपाईँलाई छ। यो संविधान यति लोकतान्त्रिक र लचिलो छ कि सबै विचारलाई स्वतन्त्र ढङ्गले अभिव्यक्त गर्ने अधिकार र आफ्नो विचार अनुसार जनमतलाई प्रभावित पार्ने र त्यो जनमत अनुसार संविधान संशोधन गरेर आफ्नो उद्देश्य परिपूर्ति गर्नसम्म जाने अधिकार संविधानले दिएको छ। यही यसको विशेषता पनि हो। त्यसकारण यो संविधान फेरि उहाँले जसरी भाषा प्रयोग गर्नुभयो, यहाँ साथीहरूले उठाउनु पनि भयो, यो प्रचण्डको संविधान होइन, यो नेपाली जनताकै संविधान हो। पक्कै पनि राजनीतिक नेतृत्वको हिसाबले मेरो भूमिका संविधान सभाको निर्वाचन गराउनेमा, संविधान सभाबाट संविधान बनाउनेमा भूमिका रह्यो नै, अरू सबै पार्टी र नेताहरूको जस्तै मेरो पनि। मैले युद्धको नेतृत्व गरेर त्यसलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने बेलामा र युद्धका असाध्यै जटिल र संवेदनशील मुद्दाहरूलाई मैले जोखिम उठाएर समाधान गर्न पहल गरेको पक्कै पनि हो। यदि त्यसो गरिएको हुँदैन थियो भने शान्ति सम्झौता आजको स्थितिसम्म नआउन पनि सक्थ्यो।